नमस्कार मनोजजी।
हजुर नमस्ते हजुरलाई।
हजुर, तपाईको निर्देशनमा बनेको गुरुङ चलचित्र थु हिजो बेसी सहरमा प्रथम सो हो या द्वितीय सो?
नेपालको हकमा च्यारिटी फर्स्ट पहिलो सो चाहिँ हो हाम्रो यहाँ लमजुङमा।
हजुर।
दुबईमा अस्ति हाम्रो ठ्याक्कै शुक्रबारको दिनमा सो भएको थियो, त्यहाँ पनि एकदमै सफल रह्यो।
हजुर।
र हिजो बेसी सहरमा नेपालको हकमा पहिलो सो हो।
अनि तपाईको त्यहाँ बेसी सहरमा हिजो मान्छे एकदमै हाउसफुल, अब एकदमै हल ओभर फ्लो भएको अनि मान्छे फर्केको अवस्था थियो रे भन्ने कुरा सुनेको थिएँ, कि यो सत्य हो त?
हजुर, एकदमै दुईटा सो त एकदमै गाह्रो भएको थियो हामीलाई। त्यहाँ हल सिट मिलाउन पनि गाह्रो भएर भुइँमा बसाउनु पर्ने अवस्था आएको थियो।
हजुर।
अनि भुइँमा पनि नअटेर फर्काउनु पर्ने फर्केको अवस्थाहरू पनि थियो। एकदमै म्यानेज गर्न गाह्रो भइरहेको थियो। एकदमै राम्रो उपस्थिति पाएका थियौँ हामीले।
हजुर। अनि त्यहाँ हाम्रो बेसी सहरवासीका तर्फबाट हाम्रो फिल्म थु हेरिसकेपछिको प्रतिक्रिया, दर्शक प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
हजुर, म एकदमै आजको दिनमा भन्नुपर्दाखेरि थु चलचित्रले यो खालको एउटा सफलता पाएको भन्ने महसुस गरेको छु।
हजुर।
अनि फिल्म हेरिसकेपछि पनि दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो, सबैजना रुनुभयो, हाँस्नु पनि भयो।
हजुर।
अनि एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभयो। एकदमै उत्साहित छु म चाहिँ यसमा चाहिँ।
हजुर। अनि अब तपाईँको यो थु चलचित्रलाई अब अरू सोहरू कहाँ कहाँ गर्दै हुनुहुन्छ समग्रमा बताइदिनुहोस् न।
नेपालको हकमा यहाँ बेसी सहरमा पहिलो हिजो हामीले गऱ्यौँ र विदेशमा दुबईबाट हामीले सुरु गऱ्यौँ र अबको समय तालिकाहरू चाहिँ हामीले चितवन बुटवलका औषधितिरको, त्यसपछि हामीले काठमाडौँ पोखरामा लगभग एकैसाथ प्रदर्शन गर्नेछौँ।
हजुर।
त्यसपछि कतार र कुवेतमा पनि एकैसाथ प्रदर्शन गर्ने त्यो तयारी भइरहेको छ।
हजुर मनोजजी, ल तपाईँको फिल्म सफलताको कामनासँगै हामी बिदा हुन्छौँ है त।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
Thank you very much.